सन्तानको माया नभएको भए त यहाँ आउने चासै लिन्थेन म नि, बेसरी लाग्छ।
यो सन्तानको माया भने वर्णन गरेर वर्णन गर्ने ठाउँमै हुँदैन, यस्तो हुन्छ कि।
नमस्ते, म हुँ यहाँहरूकै प्रस्तुता सिञ्चन र आज चाहिँ संजोगवश फादर्स डे परेको छ, बुवाको मुख हेर्ने दिन। बुवा आकाश भनिन्छ, बुवा घरको छाना भनिन्छ, जसले चाहिँ हामीलाई शीतल छाया दिनुहुन्छ, जसले चाहिँ हामीलाई खाने रोटी जुटाइदिनुहुन्छ, जसले हामीलाई शिक्षा दीक्षा दिन सहयोग गर्नुहुन्छ र उहाँकै लागि भनेर समर्पित गरिने दिन हो आज फादर्स डे। र आज हामी धेरै फादरहरूसँग कुरा गर्नेछौँ, उहाँको जीवनकालमा भएका घटनाहरूलाई तपाईँहरू समक्ष सुनाउनेछौँ, उहाँका तिता मिठा पललाई तपाईँहरू समक्ष सेयर गर्नेछौँ। सो हामी जाँदैछौँ बुवाहरूको विचार सुन्नको लागि।
भनेदेखि कति मान्छेको छोराछोरी यहाँ अस्ट्रेलिया आएको छ, विदेश छ, अमेरिका छ, ठाउँ ठाउँमा विदेशमा छन् र म यहाँ अस्ट्रेलिया आएको छु। मेरो छोराहरू यहाँ दुईजना छन्, उनीहरूको फादर्स डे मेरो मैले भेट्न इच्छा पनि भेट पनि हुन्छ र नेपालमा बस्ने बाबुआमाहरूलाई पनि यहाँदेखि लगेर संसारमा बस्ने छोराछोरीहरूले बाबुआमालाई चाहिँ एकदम माया गर्नुहोला, भेट्नुहोला। केही दिन त्यो दिन भेट्न नसके नि फोन गरेर पनि आफ्नो बाबुआमाको लागि चाहिँ गर्नुपर्ने कर्तव्य यहाँहरूले गर्नुहोला।
एकजना छोरा चाहिँ यहाँ अस्ट्रेलिया छ, उसकै उसमा निमन्त्रणमा म यहाँ आएको।
यहाँ मेरो छोरा, बुहारी, नाति, छोरीहरू दुईवटा छन् भने यहाँ मेरो 12-13, 12जना चाहिँ जो छन्।
म एकदमै गर्व महसुस गर्छु। म छोरी ज्वाइँकोमा आएको हो। मेरी कान्छी छोरीले मलाई अस्ट्रेलिया यहाँ ल्याएर घुमाई, यसका लागि म उसलाई धेरै धन्यवाद दिन्छु। यो गर्वको कुरा हो। अब जतिसुकै धन सम्पत्ति भए पनि अस्ट्रेलिया भ्रमण गर्न सबै नेपालीले पाउँदैन, तर मैले पाएको छु। त्यसैले म आफ्ना छोराछोरीप्रति गर्व गर्छु, ज्वाइँप्रति गर्व गर्छु। अनि यो अब फादर्स डे हाम्रो एउटा सांस्कृतिक प्रचलन हो र यसलाई चाहिँ हामीले हाम्रा संस्कृतिलाई जोगाउने बचाउने कुरामा नेपालमा त यो मनाइन्छ नै, तर हामी विदेशमा पनि फादर्स डेलाई भव्य रूपमा मनाउने कोसिसमा छौँ।
छोराको ममताको कारण।
छोरीको कारणले आएको।
कति महिना भयो?
म 2 महिना जति भयो, गत सालमा पनि 6 महिना बसेर गएको।
जन्मघर धनकुटा अनि झापा मोरङ हुँदै काठमाडौँ आइपुग्यो। अब अहिले छोराछोरीले गर्दाखेरि यहाँ आइपुग्यो।
बेसरी लाग्छ सन्तानको माया, कस्तो नलाग्नु हामीलाई त।
बेसरी भन्नाले कति धेरै लाग्छ?
धेरै यहीसम्मको।
हजुर, भन्नै नसक्ने माया।
मायाको माया हो हामीलाई।
चाडबाड आए पनि अब अस्ट्रेलिया छ भने हामी नेपालमा छौँ भने चाडबाड आए पनि त्यो याद आउँछ। दसैँ तिहार चाडबाड हरेक तिहारमा बिहान उठेदेखि बेलुकासम्म सन्तानको याद आउँछ। छोराछोरी हाम्रो सम्पत्ति हो, छोराछोरी भनेको सम्पत्ति हो, सम्पत्तिको याद त अवश्य आइहाल्छ।
मेरो छोरी भएको कारणले म यहाँ आएको हो, उहाँको निम्तामा। र म आएपछि नि एउटा नातिनीको जन्म भएको छ, मलाई खुसी पनि लागेको छ।
उनीहरूलाई साथ दिनु हो। उहाँ नेपालमा भए पनि त्यही छोराछोरीसँग सँगै बस्ने पढ्ने हाम्रो हो र यहाँ आएर पनि यिनीहरूसँग नै बसेर रमाइलो गरेर साथ चाहिँ के अरे दिन पाउँदा हामी आफूलाई चाहिँ गौरवान्वित ठहरेका छौँ।
आज चाहिँ फादर्स डे, बुवाको मुख हेर्ने औँसी पनि भनिन्छ होइन, र यहाँ एउटा पिता हुनुहुन्छ। सो छोराछोरीको माया बाउआमाको लागि के हो जस्तो लाग्छ हजुरलाई?
अब के अरे म भाग्यले गर्दाखेरि यस वर्षको भनौँ मेरो छोरो अस्ट्रेलिया आएको चाहिँ 9-10 वर्ष भयो। अहिलेसम्म फादर्स डेको बेलामा म चाहिँ अस्ट्रेलियामा आएको थिइनँ, मेरो छोरा अस्ट्रेलिया थियो, म नेपालमा थिएँ। अहिले भाग्यवश चाहिँ म यो फादर्स डेको दिनमा चाहिँ म यहाँ छोरा भनेर आइपुगेको छु। हरेक वर्ष चाहिँ म छोरालाई चाहिँ भनौँ फादर्स डेको बेलामा चाहिँ छोरालाई भनौँ मैले याद गर्थेँ। अहिले मेरो भाग्यले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो भनौँ यो चाहिँ छोरा बुहारी भएमा चाहिँ म अस्ट्रेलिया आइपुगेको छु। म यसमा एकदम खुसी छु।
सन्तानको माया भनेकै सबभन्दा ठुलो पुँजीको रूपमा लिने गर्छु मैले, किनकि जीवनमा सबभन्दा ठुलो कमाइ भनेको सन्तान नै हो। कसैले कसैसँग भेट्दा सोध्ने गरिन्छ ताकि तेरो सम्पत्ति कति छ, कसैले पनि सोध्दैन, तेरो छोराछोरी कति छ, पहिला यो प्रश्न आउँछ। यस कारणले म भन्छु कि सन्तान नै सबभन्दा ठुलो पुँजी हो। त्यसैले सन्तानप्रति म धेरै गर्व गर्छु।
गर्व गरेको छु। छोरीलाई जसरी जन्माइयो, हुर्काइयो, छोरीले यो ठाउँ आएर देखाइदियो, देखायो, यस ठाउँलाई हेर्ने अवसर हामीले पायौँ, गर्व लागेको छ धेरै।
अब यसलाई त कसरी भन्नुपर्छ भन्दाखेरि छोराछोरीप्रतिको गर्व गर्ने कुराहरू भनेको संसारको माया ममता भनेको नै छोराछोरीप्रति होइन। अब यसलाई त अब वर्णनै गर्ने कुराहरू भएन, छोराछोरीप्रति नै संसार भनेकै त्यति हो।
हजुर, छोराछोरी नै संसार।
संसार हो।
त्यो त प्रत्येक वर्ष जन्मिँदादेखि नै, जन्मिँदा जुन खुसी हुन्थ्यो, जन्मिँदादेखि नै उनीहरूको चाहिँ हामी त कसरी सुखी हुन्छ, कसरी खुसी हुन्छ, अहिलेसम्म जन्मेदेखि अहिलेसम्म पनि उनीहरूको खुसी र सुखीभन्दा हाम्रो सोचमा अरू केही पनि आउँदैन। उनीहरूको सबैको सुख र शान्तिको चाहिँ हामी सधैँ चाहिँ त्यो हुन्छ। बाबुआमाको सधैँको त्यो कर्तव्य र सम्झना पनि त्यही भइरहेको हुन्छ।
अब बाबुआमाको माया चाहिँ छोराछोरीको लागि एकदम अपरिहार्य हो। तैपनि हामी बाध्यतावश भन्ने एउटा चाहिँ अध्ययनको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा गर्दाखेरि हामी चाहिँ आफ्नो सन्तानभन्दा चाहिँ टाढा भनौँ, छोराछोरीबाट चाहिँ टाढा बस्न पनि बाध्यता आउँछ। त्यसमा पनि अब हामी चाहिँ यसरी टाढा बस्दा पनि सधैँ चाहिँ भनौँ आफ्नो चाहिँ छोरा बुहारी अथवा आफ्नो सन्तानको चाहिँ मायाले चाहिँ हामी हरेक टाइम तडपिरहेको हुन्छौँ। त्यसबाट हाम्रो बच्चा बच्चीको मायाले गर्दाखेरि पनि भनौँ आज चाहिँ यहाँ त्यति टाढाबाट चाहिँ हामी यहाँ आइरहेछौँ। भनौँ हामी सँगै बस्न मन हुँदाहुँदै पनि भनौँ बाध्यताले गर्दा बस्न पाइन्न। छोराछोरीको माया भनौँ बाबुआमाको लागि चाहिँ एकदम ठुलो चाहिँ भनौँ हामीले चाहिँ मान्नुपर्छ।
यो यस्तो हो, यो बाबुआमा हुनुको गर्व हरेक मानिसमा हुन्छ र बाबुआमा नभइकन छोराछोरी सन्तान हुँदैनन् र बाबुआमाको एउटा लगानी, पालन पोषण, एउटा चाहिँ नि परिश्रम अथवा लगाव ममतामा छोराछोरीको विकास भएको हुन्छ र छोराछोरीले पनि ठुलो भएपछि पढे लेखेर पढेर बाबुआमाप्रति यसरी हार्दिकता देखाउनु, माया गर्नु, प्रेम गर्नु, देश विदेश आफू बसेको ठाउँ घुमाउनु भन्ने जुन कुरा छ, यो हामी अभिभावकले छोराछोरीहरूप्रति अथवा छोरी ज्वाइँप्रति गर्ने एउटा गौरव हो। यो गौरवलाई हामीले हृदयदेखि नै महसुस गरेका छौँ।
एकदम खुसी लागेको छ। अब छोरी यहाँ नआएको भए सायद हामी आउन यहाँ पाइँदैन थियो होला। उनी आएको भएर नै उनले स्पोन्सर गरेर हामी यहाँ आइयो। हामी यहाँ आउन पाउँदा हामीलाई धेरै नै गर्व महसुस गरेका छौँ। अब अस्ट्रेलिया जस्तो देश, सात समुद्र पारी आउन भन्ने छितिमिति सबैलाई मिल्दैन, सबैलाई आउने भन्ने कुरा अब भाग्य भएकोले नै पाउने गर्छ र हामीलाई त धेरै नै खुसी लागेको छ र रमाइलोसँग बितेको छ अहिलेसम्म। अनि उहाँको त अब 6 वर्ष भयो मेरो छोरी आएको, नफर्केको हुनाले तिमी कहिले आउँछौ कहिले आउँछौ भन्दा भन्दै नआएको हुनाले नै कि त हामीलाई बोलाऊ कि तिमी आऊ भनेर छोरीले फेरि हामीलाई नै बोलाउने प्रयास गरेर हामी आइयो। आउँदा नातिनी पनि देख्न पाइयो, त्यसमा पनि एकदम खुसी लागेको छ। अब छोरीको भन्दा नातिनीको बढी माया लागिरहेछ अहिले।
यसलाई म एकदम एउटा सौभाग्यको रूपमा र एउटा अवसरको रूपमा लिएको छु। यो अवसर जो कोहीलाई प्राप्त हुन सक्दैन र यो एउटा जीवनको एउटा संयोग पनि हो, जहाँ कि छोराछोरीको कारणले जुन एउटा उच्च शिक्षा प्राप्त गर्ने अभिलाषा लिएर यो समुद्र पारको मुलुकमा, एउटा विकसित मुलुकमा छोराछोरी आए र जसको कारण हामी पनि यहाँ एउटा घुम्ने अवसर प्राप्त भयो। यो एउटा ठुलो सौभाग्यको कुरा हो, जो कोहीलाई यो प्राप्त हुन सक्दैन।
सन्तानको माया चाहिँ गाढा प्रेम हो एउटा, होइन, जसलाई आफूले बिरुवा रोपेको बिरुवा आज हुर्केर राम्रो ठाउँमा परेको छ, राम्रो काम गरेको छ, त्यसलाई माया नगर्ने त कुरै भएन।
जुन छोरा चाहिँ यहाँसम्म आउन सक्यो त्यसलाई नै मैले एउटा अविस्मरणीय क्षणको रूपमा लिन चाहन्छु।
अब यसको माया भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो दाँतलाई जिब्रोको जति माया हुन्छ, आँखालाई नानीको माया भए जस्तै त्यस्तै माया त छोराछोरीको अब भविष्य नै त्यही हो होइन, सन्तति त्यही हो, संसार त्यही हो, अघि भनिसकियो भने त्यसको मायाको त अब के भनौँ।
हजुर, आज चाहिँ हामीले फादर्स डेको उपलक्ष्यमा फादरहरूको विचार राख्ने कोसिस गऱ्यौँ र यहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले बाहिरबाट देउताको मूर्तिहरू लिएर आएर, भगवान्को मूर्तिहरू लिएर आएर पूजा गर्ने गर्छौँ। हामीले त्यो गर्नुभन्दा हाम्रो घरमै रहनुभएका देवताहरू बुवा आमा जो हुनुहुन्छ उहाँहरूको श्रद्धामा हैन शिर झुकाउँ र त्यहाँ उहाँहरूबाटै आशीर्वाद लियौँ भने सायद हामी जीवनकालमा कहिले पनि पछि हेर्नु पर्दैन, पछि सर्नु पर्दैन। सो बुवाहरूले पनि त्यही कुरा गर्नुभयो आज, सन्तानको माया हामीहरूको लागि अथाह हुन्छ र हामीहरूको सम्पत्ति भनेको नै हाम्रो सन्तान हो भन्ने धेरै राम्रो विचार राख्नुभयो। यति भन्दै मैले कार्यक्रमको बिट मार्नुपर्ने बेला पनि भइसकेको छ। Don't forget to subscribe our YouTube channel Lahore TV. And यदि तपाईँ आफ्नो बुवा आमालाई धेरै नै माया गर्नुहुन्छ भने यो भिडियोलाई पनि सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। सो फादर्स डेको उपलक्ष्यमा यहाँहरूले पनि आफ्नो बुवालाई, आफ्नो आमालाई हैन जहिले पनि खुसी राखौँ, उहाँहरूको श्रद्धामा शिर सधैँ सधैँ झुकाइराखौँ भन्दै यहाँहरूलाई पनि म ह्याप्पी फादर्स डे भन्दै बिदा हुन चाहन्छु। Sinchan say goodbye and Jay Nepal.
सधैँ नचलाऊ मलाई, सधैँ नचलाऊ, संसारमा सबैभन्दा ह्यान्डसम मेरै बाउ।